दर्शकवृन्द नमस्कार। एका बिहानै आयो रवि लामिछानेबारे निकै खुसीको खबर। पूर्व न्यायाधीश केसीले पनि रविको पक्षमा गरे हस्ताक्षर। दर्शकवृन्द, एमालेमा विद्याको कमब्याकपछि मदनलाई नै जबतबाट हटाउन ओली समूहको रणनीति आखिर के हो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, अल्ताफ आलमलाई सफाई दिने फैसला विरुद्ध पुनरावेदन गर्ने महान्यायाधिवक्ताको निर्णय। के अल्ताफ आलम फेरि जेल जालान् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। एक साताको अवधिमा 52 जनामा कोरोना सङ्क्रमण पुष्टि। माओवादी पदाधिकारीको बैठक, 15 जना वैकल्पिक केन्द्रीय सदस्य नेसपाबाट संयोजन गर्ने निर्णय। राजसभाको हस्ताक्षर अभियानले छुट्लान् त रवि लामिछाने आखिर के गर्लान्? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, उज्यालो नेपाल अभियान लिएर ओमन पुगेका कुलमानले भेटे राजदूत अर्याललाई। दर्शकवृन्द, स्वास्थ्य प्रतिष्ठानमा किन हुन सकेन उपकुलपतिको नियुक्ति? आउनुहोस् यसमा पनि विशेष खबर छ। सांसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जना पक्राउ। बाढी पहिरो उद्धारमा गम्भीर हुन सरकारलाई नेकपा माओवादी केन्द्रको अनुरोध। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा अनावश्यक हर्न प्रयोग नगर्न अनुरोध आखिर कसले गर्यो त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। भिजिट भिसा प्रकरणमा प्रचण्डले स्वीकारे कमजोरी। विद्या नारायण काजी भेटबारे के भने त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, लुम्बिनी प्रादेशिक अस्पतालमा आकस्मिक कक्षको क्षमता दोब्बर बनाइँदै। दर्शकवृन्द, इजरायली सेना गाजामा रहेसम्म युद्धविराम असम्भव, हमासको भनाई। र दर्शकवृन्द, जलवायु परिवर्तनले दक्षिण एसियाको मनसुनलाई थप खतरनाक बनाउँदैछ र रसुवागढी नाका जाने सडक पुनर्निर्माण गरिँदै। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। पार्टी सभापति लामिछानेको पक्षमा उनको दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले जारी राखेको हस्ताक्षर अभियान अन्तर्गत बिहिबार पार्टी कार्यालय वनस्थली पुगेर केसीले हस्ताक्षर गरेका छन्। केसीले लामिछाने निर्दोष भएको बताए। निर्दोष मान्छे एक मिनट पनि जेल पर्नुहुन्न क्या? जनताको अदालत पहिले थियो, अब खालि राज्यको अदालत मात्रै छ। उनले भने, न्यायाधीश थिए, अहिले छैन। न्यायाधीश रिटायर्ड भइसकेपछि सामान्य नागरिक हुन्छ। सामान्य नागरिकसँग जुन अधिकार हुन्छ रिटायर्ड न्यायाधीशको पनि त्यही अधिकार हुन्छ। पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको दावी गर्ने गरेको छ। राजसभाले त्यस विरुद्ध हस्ताक्षर अभियान चलाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले 14 असारमा एमाले नेता र कार्यकर्ता एउटा सन्देश दिने प्रयास गरे। जनताको बहुदलीय जनवाद र मदन भण्डारी फरक हुन्। त्यस दिन उनले जबजको लाइन चौथो महाधिवेशनबाट सुरु भएको र पाँचौँमा पास भएको प्रसङ्ग मात्र निकालेनन्। त्यही दुवै महाधिवेशन सन्दर्भमा मदन भण्डारीको नाम लिएनन्। बरु मदन भण्डारीको विषयमा सहकारी ठगीदेखि चारवटी श्रीमती भएको आरोपसम्मको किस्सा निकाले। हुन पनि 2048 सालको चुनावमा काङ्ग्रेसले भण्डारीलाई 3-4वटी श्रीमती भएको आरोप लगाएका थिए, जुन अहिलेसम्म पुष्टि भएको छैन। 13 असारमा एमाले कार्यकर्ताको एउटा पङ्क्तिले मदनको नीति विद्याको नेतृत्व भन्दै पोस्टर सामाजिक सञ्जाल छरपष्ट पारिएको थियो। त्यसैको जवाब 14 असारमा उनले दिन खोजेको अर्थमा हेरिएको थियो। 13 असारसम्म एमालेमा जब मदन भण्डारीसँग प्याटेन्ट राइटको रूपमा थियो, तर 14 असारमा ओलीले त्यसलाई छुट्याउने प्रयास गरेको देखिन्थ्यो। ओलीको त्यो सुझबुझपूर्ण भनाइलाई साथ दिँदै महासचिव शङ्कर पोखरेलले फेसबुकमा लामो स्ट्याटस लेखे। जबजको विकासक्रमबारे लेखेको पोखरेलले मदन भण्डारीको नाम नै लिएका छैनन्। अर्थात् अध्यक्ष ओली र महासचिव पोखरेलले जो जबजको व्याख्याको रूपमा स्थापित थियो, उनीहरूले जबज र मदन भण्डारीलाई कित्ता काट गर्न खोजेको देखिन्छ। दर्शकवृन्द, एमालेको राजनीतिमा सक्रिय हुने पूर्व राष्ट्रपति अर्थात् मदन भण्डारी श्रीमती विद्यादेवी भण्डारी निर्णयसँगै जब र मदन भण्डारीले फरक गर्न खोजिएको देखिन्छ। यसले एमालेको वैचारिक सैद्धान्तिक राजनीतिमा फेरबदल गर्न खोजेको सङ्केत पनि देखिन थालेको छ। यो मुद्दाले एमालेको राजनीतिमा तरङ्गित भएको छैन। यसले मान्दै आएको मार्गदर्शन सिद्धान्त जब कसको हो भनेर बहस हुने देखिएको छ। जब तत्कालीन महासचिव मदन कुमार भण्डारीले प्रतिवाद गरेका हुन् कि 2046 सालको तत्कालीन नेकपा मालेको अथवा 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी बीच एकता भएर बनेको एमालेको हो भन्ने विषयमा बहस सुरु भएको छ। यसको सुरुवात ओलीले 14 असारमा गरेका हुन्। जब श्रेय पनि मदन भण्डारी एक्लैमा नजाने ओलीको तर्क थियो। त्यो दिन ओलीको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट पार्टी महासचिव हैसियतमा मदन भण्डारीले प्रस्तुत गरेको जब चौथो महाधिवेशन नै आइसकेको दावी गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसले पूर्व सांसद मोहम्मद अफ्ताब आलमलाई ज्यान मुद्दामा सफाई दिने उच्च अदालत जनकपुर फैसला विरुद्ध सरकार सर्वोच्च अदालतमा पुनरावेदन गर्ने भएको छ। महाधिवक्ता रमेश बडालले पुनरावेदन निर्णयमा हस्ताक्षर गरिसकेका छन् भने निवेदनको मस्यौदा तयारीको अन्तिम चरणमा पुगेको छ। कार्यालय प्रवक्ता सूर्यराज दाहालका अनुसार पुनरावेदन निवेदनको मस्यौदा तयार हुँदैछ र 2-3 दिनभित्र दर्ता गरिनेछ। महाधिवक्ता कार्यालयले आलमसहित सबै आरोपितलाई दोषी ठहर गर्नुपर्ने मागसहित पुनरावेदन गर्न लागेको हो। दर्शकवृन्द, फैसलामा प्रमाणको गम्भीर मूल्याङ्कन नभएको भन्दै चौतरी प्रश्न उठेको कारण सर्वोच्च जाने निर्णय लिएको दाहालले बताएका छन्। गत 14 जेठमा उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले पूर्व सांसद आलमलाई सफाई दिने फैसला गरेको थियो। न्यायाधीश डाक्टर खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासबाट भएको यो फैसला एक महिनाभित्रै पूर्ण पाठसहित सार्वजनिक भइसकेको छ। फैसलापछि गम्भीर प्रश्न उठेपछि दुवै न्यायाधीशलाई न्याय परिषदले छानबिनका लागि तानेको छ। दर्शकवृन्द, अब अल्ताफ आलम जेल जान्छन् कि बाहिर बस्छन् यो हेर्न भने अझै बाँकी नै रहेको छ। दर्शकवृन्द, यता गएको एक साता 52 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को आँकडा अनुसार गएको हप्ता 5 प्रदेशमा कोभिड-19 सङ्क्रमणको केस भेटिएको छ। ती 5 प्रदेशमध्ये बागमती प्रदेश सबैभन्दा धेरै 33 जना सङ्क्रमण भएको पाइएको छ। यस्तै क्रमशः लुम्बिनी प्रदेशमा 8, कोशी प्रदेशमा 8, मध्य प्रदेश 2 र गण्डकी प्रदेशमा 1 जनामा कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टीका 15 जनालाई वैकल्पिक केन्द्रीय सदस्यमा समायोजन गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दुई पार्टी बीचको बैठकले उक्त निर्णय गरेको। हेमबहादुर थापाले पूर्ण केन्द्रीय सदस्य र राजु छेत्रीलाई वैकल्पिक केन्द्रीय सदस्य बनाइने भएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टी 15 जना वैकल्पिक केन्द्रीय सदस्य समायोजन गर्ने भएको हो। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नेकपा माओवादी केन्द्र नेपाल समाजवादी पार्टीबीच सम्पन्न एकता पश्चात पदाधिकारी बैठकले 15 जना वैकल्पिक केन्द्रीय सदस्यलाई नेसपाको तर्फबाट समायोजन गर्ने निर्णय गरेको माओवादी केन्द्र सचिव गङ्गा नारायण श्रेष्ठले जानकारी दिनुभएको छ। दर्शकवृन्द, देश र जनताको माया गर्ने नेता तुरुन्त छुटुन्, न्याय दिने सबैमा सद्बुद्धि आओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू काजी बाबाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको हस्ताक्षर अभियानमा सहभागी भएका छन्। हप्ता दिन अघि राजसभा केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले आफूहरू साथमा रहेको र नआत्तिन समेत लामिछानेले सन्देश दिएका छन्। उनीसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी भएका छन्। सहकारी प्रकरणमा पूर्व पक्षका लागि रूपन्देही कारागारमा रहेका लामिछानेलाई राजसभाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध राजसभाले पार्टी तेस्रो स्थापना दिवसको अवसरमा 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाएको छ। दर्शकवृन्द, सोही अभियान अहिले राजनीतिज्ञदेखि कलाकारसँग अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिक सहभागिता देखिएको छ। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि अभियान सञ्चालन भएको राजसभाले बताएको छ। दर्शकवृन्द, हस्ताक्षर अभियान एकपछि अर्को गर्दै कलाकारको सहभागिता देखिएको छ। 2 हप्ता अघि नै कलाकार रमेश उप्रेतीले रविको पक्षमा हस्ताक्षर गर्दै अहिले रविले कडा परीक्षा दिएको र नदिँदा पनि राम्ररी आउने बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। उज्यालो नेपाल अभियान लिएर ओमन पुगेका कुलमान घिसिङले त्यहाँ स्थित नेपाली राजदूत डोरनाथ अर्यालसँग शिष्टाचार भेट गरेका छन्। घिसिङले राजदूत अर्यालसँग बिहिबार हिजो दूतावासमै भेट गरेका हुन्। घिसिङलाई राजदूत अर्यालले दिवा भोजका लागि निम्त दिएका थिए। ओमन स्थित नेपाली समुदायले घिसिङलाई आजै साझा नागरिक अभिनन्दन गर्दैछ। यसपछि उनी शुक्रबार भोलि आज कतार का लागि हिँड्नेछन्। नेपाल विद्युत प्राधिकरण निवर्तमान कार्यकारी नेता घिसिङ यसअघि बहराइन र दुबई पुगिसकेका छन्। त्यहाँ पनि उनलाई अभिनन्दन गरिएको छ। दर्शकवृन्द, 2081 चैत 11 गते सरकारले कार्यकारी निर्देशक पदबाट बर्खास्त गरेपछि राजनीतिमा सक्रिय हुने छनक दिइरहेका घिसिङ अहिले डायस्पोरामा केन्द्रित रहेका छन्। दर्शकवृन्द, प्रहरीले बानेश्वर स्थित सङ्घीय सांसद भवनमा ड्रोन खसालेको आरोपमा 5 जनालाई पक्राउ गरेको छ। बानेश्वर स्थित टेक्सपायर कलेजका प्रधानाध्यापक सहित 5 जनाले पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोराले जानकारी दिनुभएको छ। उनका अनुसार प्रधानाध्यापक विजय बाबु रेग्मी, सोही कलेजका विद्यार्थीहरू सुजल काजी श्रेष्ठ, समन महर्जन, अफ्ताब रेजा र समीप खतिवडालाई पक्राउ गरिएको छ। विद्यार्थीहरूले प्रधानाध्यापक लक्ष्मण पोखरेल ड्रोन निर्माण गरी परीक्षण गर्न दिएका थिए। सोही क्रममा ड्रोन सांसद भवनमा खसेको जनाइएको छ। सांसद भवन असार 24 मा बिहान ड्रोन भेटिएको थियो। निषेधित क्षेत्रमा ड्रोन भेटेपछि त्यसबारे रामहरि खतिवडाले सदनमा समेत कुरा उठाएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गाजामा इजरायली सेनाको उपस्थिति रहेसम्म कुनै पनि युद्धविराम सम्झौता सम्भव नभएको प्यालेस्टाइनी सशस्त्र लडाकु समूह हमासले बताएको छ। हमासले सन् 2023 को अक्टोबर 7 मा इजरायलमा भएको आक्रमणमा मारिएका 10 जनाले रिहा गर्न सहमत भएको जनाएको छ। दुवै पक्षले अस्थायी युद्धविरामका लागि सहमति जनाउन आइतबारदेखि कतारमा अप्रत्यक्ष वार्ता गरिरहेका छन् र संयुक्त राज्य अमेरिकाले आगामी दिनमा 60 दिनको युद्धविराम हुनेमा आशावादी रहेको बताएको छ। गाजामा सहायताको स्वतन्त्र प्रवाह र इजरायली सैन्य गतिविधि अन्त्य हुनुपर्ने र यो नै स्थायी शान्तिको लागि वास्तविक सुनिश्चितताको लागि आफ्नो माग रहेको हमासले बताएको छ। हमासका वरिष्ठ अधिकारी बसेम नैमले बिहिबार एएफसीसँग भने, हामी हाम्रो भूमिमाथि कब्जाले निरन्तर दिने र इजरायलको नियन्त्रणमा रहेका एकान्त इलाकाहरूमा हाम्रा मानिसहरूले आत्मसमर्पण गरेको स्वीकार गर्न सक्दैनौँ। दोहामा जारी वार्ताको वर्तमान चरणमा वार्ता टोलीले अहिलेसम्म यही कुरा प्रस्तुत गरिरहेको छ। उनले भने, हमासले इजिप्टको सिमाना रहेको राफा र दक्षिण सहर र खान युनिसको बीचमा रहेको तथाकथित मोरगा कोरिडोरमा इजरायलको नियन्त्रण विरोध गरेको उनले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले हालै आएको बाढी र पहिरो पीडितहरूको उद्धार, राहत तथा पुनर्निर्माण कार्यक्रममा सरकारलाई शीघ्र र प्रभावकारी रूपमा लाग्न आग्रह गरेको छ। बिहिबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले यसबारे गम्भीर छलफल गरेको छ। पार्टी प्रवक्ता अग्नि सापकोटाले पूर्वतयारी र जोखिम न्यूनीकरण सरकार सक्रिय हुनुपर्ने बताएका छन्। साथै 7 साउनमा पुष्पलाल श्रेष्ठ स्मृति दिवस मनाउने निर्णय पनि बैठकले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय अनावश्यक हर्न नबजाउन आग्रह गरेको छ। विगत केही समयदेखि काठमाडौँ उपत्यका अनावश्यक हर्न बजाई ध्वनि प्रदूषण बढेको जनगुनासो प्राप्त हुन आएको भन्दै लाखौँ सवारी साधन सञ्चालन हुने काठमाडौँ उपत्यकामा अनावश्यक हर्न बजाउँदा ध्वनि प्रदूषण भई ज्येष्ठ नागरिक, बालबालिका तथा सर्वसाधारणमा गम्भीर असर पर्ने भएको हुँदा अत्यावश्यक तथा विशेष परिस्थितिमा बाहेक हर्न प्रयोग नगर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले हार्दिक अनुरोध गरेको छ। कार्यालयले हर्न बजाएमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 164(1) को 3 बमोजिम ध्वनि प्रदूषण गर्न नहुने व्यवस्था बमोजिम कारवाही गरिने बेहोरा समेत जानकारी गराएको छ। दर्शकवृन्द, यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको माओवादीप्रति हेर्ने दृष्टिकोण एउटै भएको निष्कर्ष निकालेका छन्। बिहिबार केन्द्रीय कार्यालय पेरिस बसेको पदाधिकारी बैठकमा भण्डारी सक्रिय राजनीतिमा फर्किएको सम्बन्ध ब्रिफिङका क्रममा प्रचण्डले यस्तो निष्कर्ष निकालेका हुन्। पूर्व राष्ट्रपति राजनीति फर्किनु एमालेको आन्तरिक विषय भएकोले अहिले नै हतारिएर धारणा बनाउन नहुने प्रचण्डले बताएका छन्। उपमहासचिव हरिबोल गजुरेलले जानकारी दिएका हुन्। समसामयिक राजनीतिबारे विश्लेषण गर्ने क्रममा अध्यक्षले विद्या भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किएको विषयमा बैठकमा ब्रिफिङ गर्नुभएको थियो। सोही क्रममा उहाँले माओवादीलाई हेर्ने वैचारिक र राजनीतिक दृष्टिकोण ओलीजी र विद्यामा केही फरक छैन, पात्र मात्र फरक हुन्। विचार, दृष्टिकोण र एजेन्डागत रूपमा तात्विक भिन्नता नभएकाले विद्या एमाले नेतृत्वमा आए पार्टी एकता भइहाल्छ भन्नु उचित हुँदैन। बाँकी कुरा एमालेको आन्तरिक विषय भएकाले अहिले नै हतार गरेर बोल्नु आवश्यक छैन भन्नुभयो उनको भनाइरहेको छ। यसैबीच वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र पूर्व राष्ट्रपति विद्या भण्डारीबीच वाम एकताको विषयमा छलफल भएको भनिएको पनि अध्यक्ष प्रचण्ड बैठकमा प्रष्टीकरण दिएका छन्। उपाध्यक्ष नेताले वाम एकताका लागि नपठाएको तर भण्डारीले चीनबाट फर्किएपछि उनीसँग वरिष्ठ उपाध्यक्ष श्रेष्ठको भेटवार्ता भएको कुरा आएकाले पार्टीले वक्तव्य निकालेको प्रचण्डको प्रष्टीकरण दिएको गजुरेलले बताएका छन्।
दर्शकवृन्द, लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा आकस्मिक कक्षको सेवा विस्तार हुँदैछ। मेडिसिन बेडको सङ्ख्या बढाएर आकस्मिक सेवाको क्षमता दोब्बर वृद्धि गर्ने तयारी भइरहेको अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिनुभएको छ। आकस्मिक सेवाका लागि आउने सेवा गरेको सङ्ख्या अत्याधिक भएकाले त्यसको चाप व्यवस्थापन गर्न संरचना निर्माणको काम अन्तिम चरण पुगेको उनले बताएका छन्। आगामी असोजभित्र सञ्चालनमा ल्याउने गरी थप 45वटा मेडिसिन बेडका लागि ट्रस्ट निर्माण, पार्टिसन, शौचालय र रङरोगन लगायतका संरचनागत सुधार तीव्र गतिमा भइरहेको डाक्टर ढकालले जानकारी दिनुभएको छ। आकस्मिक कक्ष रहेको भवन अहिले इन्टेरियरको काम भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनबाट बहँदै आएको लेन्दे खोलाको बाढीका कारण अवरुद्ध विद्युत र टेलिफोन सेवा 3 दिनपछि सुचारू भएको छ। त्रिदेशीय मार्ग अन्तर्गतको स्याफु बेसी टिमुरे रसुवागढी सडक खण्डमा हेभी इक्विपमेन्ट मार्फत सडक पुनर्निर्माण सुरु भएको छ। बाढीका कारण हराइरहेका सबै खोजी कार्य जारी रहेको छ। सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी खोजी तथा उद्धारमा खटिएका छन्। भीषण बाढीले पुर्याएको क्षतिको मूल्याङ्कनका लागि विशेष समिति गठन गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठकले गल्छी त्रिशुली मेलुङ स्याफु बेसी रसुवागढी सडक योजनाका प्रमुख खड्गलाल श्रेष्ठको संयोजकत्वमा 13 सदस्य विशेष समिति गठन गरेको छ। समितिले बिहिबारदेखि काम थालेको छ। समितिले सडक, विद्युत, पूर्वाधार, यातायात तथा धनजनको सम्बन्धमा स्थलगत अनुगमन, अवलोकन कार्य गरेर विवरण सार्वजनिक गर्ने जनाएको छ। दर्शकवृन्द, चीनको तिब्बतबाट आएको लेन्दे खोलामा आएको भीषण बाढीले मङ्गलबार राति नुवाकोट र रसुवामा बहने त्रिशुल नदी आसपासका स्थानमा क्षति। दर्शकवृन्द, रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी र टिमुरा भीषण बाढीमा परेर 2 नेपाली प्रहरी, 6 जना चिनियासहित 19 जना बेपत्ता रहेको जिल्ला प्रशासन कार्यालय रसुवाले जनाएको छ। लेन्दे खोलामा आएको बाढीले अवरुद्ध गरेर विद्युत तथा टेलिफोन सेवा बिहिबार दिउँसोदेखि सञ्चालन भएको सहायक प्रजिअ ध्रुवप्रसाद अधिकारीले बताएका छन्। उनका अनुसार बाढी र पहिरो पन्छ्याउन 2 स्थान स्काभेटर मार्फत सडक पुनर्निर्माण पनि बिहिबारदेखि सुरु गरिएको छ। नेपाल चीन प्रवेश छोटो दूरीको रसुवागढी स्थित लेन्दे खोलाको पक्की पुल नै बाढीले बगाएपछि आवाजावाज ठप्प भएको छ। यसैगरी दर्शकवृन्द, दैनिक करोडौँ राजस्व सङ्कलन हुँदै आएको सो नाकाको पुल बगाएपछि अस्थायी रूपमा बेली ब्रिज निर्माण गर्न आवश्यक रहेको गोसाईकुण्ड गापा अध्यक्ष कस्याङ नुर्ब तामाङले बताएका छन्। बेली ब्रिजका लागि सरकारले कूटनीतिक रूपमा पहल गरेर पुनर्निर्माण र आयात निर्यातलाई सुचारू गर्नुपर्ने अध्यक्ष तामाङको भनाइ छ। उनले सरकारले यसबारेमा पहल थालेको जानकारी आएको पनि बताएका छन्।